खाइसक्नु भयो र
भयो, मैले त भयो।
आज थपी थपी समीर सोनमको मम्मीले आमै छौँ बिदाईको लागि। यहाँ निस्किँदै हुन्छ हाम्रो शान्ति धिमाल र सुनिता धिमाल अनि समीर र सोनम। अनि अब के के छलफल हुन्छ, के हुन्छ, अब यहाँ अन्तिम बिदाई आज चाहिँ लमजुङ जिल्लाको अन्तिम।
यो त म खाँदिनँ नि त।
दर्शकबिन, नहाल्नु भन्दा भन्दै आखिर सनम र समीरको आमाले मासु हालेकै छाडिन्। दर्शकवृन्द, हामी समीर र सनमको चाहिँ घर आइसकेका छौँ। समीर र सनमको कान्छी आमाको घर आइसकेका छौँ। बिचरा उहाँको आफ्नो घर पनि होइन रहेछ। उहाँहरू चाहिँ
नि हामी कान्छी आमाकोमा
अघि भिडियो गरिसकेँ, ल फेरि पनि गर्नु न तपाईँ।
एकचोटि हेरौँ न यहीँ बा, यो भिडियो हेरेर बा। ल यहाँ हराउनु भएको छ, तपाईँ को हो?
भाइ।
भाइ के हो नाम?
गोरे सुन्दर।
गोरे सुन्दर। कहाँदेखि हराएको?
कुवेतबाट।
कुवेतबाट हराएको?
गएको 3 दिनमै हराएको।
ए, कति वर्ष भयो कुवेत गएको?
अहिले भयो 15-16 वर्षै।
तपाईँको नाम?
मेरो नाम बुधमाया सुन्दर।
सुन्दर? के हो, के छ?
विकलकै सुन्दर हुन्छ।
विकलै? यो लमजुङ जिल्लाको?
लमजुङ भाइ 4वटाको, म 1वटाको।
लमजुङ जिल्ला कुन बेसी सहर?
गाउँ सहर 1 हो पहिला, अहिले म रानीको 3मा आएको छु। भाइ चाहिँ 4मै छ गाउँ सहर लमजुङ।
ए, के भन्नुभयो?
खै, उता
खै यहाँ फोटो राम्रो आयो? यता यता फोटो राम्रो आयो?
फोटो पनि खिच्नुपर्ने छ।
लो, लमजुङ जिल्लामा समीर र सनमको घरमा आउँदाखेरि दुःखै दुःख छ। यहाँको मिडिया छ कि छैन, यस्तो चाहिँ हराएको व्यक्तिहरूले खोजी गर्नुपर्छ होइन। फोटो यहाँनिर यस्तो उहाँले भाइ खोज्दै उहाँ चाहिँ हामी माझ चाहिँ रुँदै आउनु भएको छ, किनभने उहाँको भाइ भेटे राम्रो हुन्छ भनेर।
हात अलिकति तपाईँको
कति वर्षको थियो भाइ?
भाइ त्यो बेला 35 वर्ष थियो।
35 वर्ष। कति वर्ष अगाडि हराएको?
अहिले भयो 16 वर्ष।
आम्मामामामा। बिहे गरी के नगरी गएको?
बिहे गरेर छिट्टै भाइ छोरा छोडेर अनि कान्छी जेठी बुढी बितेर कान्छी बुढी छोडेर अनि गएको।
मलेसियामा फेरि अर्को बिहे गरे क्या हो? के नाम? के नाम? कुवेत। मलेसिया कुवेत।
ओमन हो।
ओमन चाहिँ होला पहिलाचोटि। अनि कति देश भ्या छ फेरि?
कहाँ गएको अरे? ओमन गएको हो?
ओमन भने जस्तो लाग्छ कि।
होइन, कुवेतै हो।
कुवेत हो। कुवेतमा त तरुनीहरू पाइँदैन त हो नि, त्यसमा चाहिँ पाइन्छ तरुनीहरू। भुल छ क्या त्यता गयो भने चाहिँ। नाम के अरे फेरि भन्नुभयो?
गोरे सुन्दर।
गोरे सुन्दर। लमजुङ जिल्लाको बेसी सहर।
4वटाको।
कहाँ घर यहाँनिर कहाँनिर?
गाउँ सर
उयो यहाँ देखाउँदा घर उयो यो।
ऊ त्यो चौतारी उता।
ओ, त्यो माथि डाँडा।
त्यो माथि डाँडो लमजुङ
त्यो एउटा रुख एउटा झ्याङ देखिरहेको छ नि त्यहाँ हो?
माथि हो।
त्यहाँदेखि माथि गाउँ चाहिँ
नम्बर दिनु त, यहाँ भन्नु त फोन नम्बर भन्नु।
फोन नम्बरै थाहा छैन।
जस 98 20 39 61 28मा चाहिँ मेरो नम्बर फोन गरे पनि हुन्छ है त।
एकछिन एकछिन एकछिन, त्यतिकै हात तपाईँको।
ल राम्रो फोटो खिच्नु होला।
त्यो हात चाहिँ हात हौ, हात।
नाम चाहिँ के भन्नुभयो?
अलिक तल गर्नु त लु।
गोरे सुन्दर अथवा गोरे विक्क भन्दा नि भयो होइन।
अलिक तल गर्नु त फोटो।
होइन, गोरे सुन्दरै हो जस्तो त।
लमजुङ जिल्लाको यो बेसी सहरमा हाम्रो चाहिँ समीर र सोनमको घरमा आउँदाखेरि चाहिँ उहाँहरूले अहिलेसम्म मिडिया भन्ने थाहा थिएन?
मिडिया भन्ने थाहा त थियो, काठमाडौँ जान नसक्ने आफू अनि
अनि यहाँ छैन लमजुङ जिल्लामा मिडिया?
छैन।
छ नि, कति छ पार्टीको छ नि मिडिया, सबैले कुरै बुझ्नु भएको छैन। मिडिया कति छ त?
त्यो कम्पनीमा जाने कुनै साथीले के पऱ्यो भने भनिदिनु होला भनिदिनु।
सबै जाने
सबै साथी भेट होला, थाहा होला उहाँहरूलाई, हामीलाई थाहा नभए।
तर फोन आउँछ होला हामीलाई, अब गोरे सुन्दर भेटिन्छ छिटै।
होइन, मोरे होइन जस्तो लाग्छ म त।
होइन, जे भए पनि
के भयो जस्तो लाग्छ?
मोरे होइन जस्तो लाग्छ।
यहाँ आउँदा लु, यहाँ आउँदा तल चिन्नु भएको थियो?
भाइ भानी
मामा हो नि।
ए ल ल, यहाँ आउनु न, यहाँ।
ए, मामा हो तपाईँको?
यहाँ आउँदा, यहाँ
होइन, मोरे जस्तो लाग्दैन क्या।
मरे जस्तो लाग्दैन?
लाग्दैन।
अनि कसरी मर्छ त अनि विदेश जाने मान्छे?
त्यही त नि।
त्यसो त मर्दैन नि।
म फेरि बोल्दै तान्नु भयो।
चिन्छ तपाईँलाई?
मेरो जेठाजु मेरो जेठाजु छोरो हो त्यो।
मामा हो। हामी सँगै मादल बजार गीत गाएर हिँड्ने मान्छे।
गोरे सुन्दर।
गोरे सुन्दर।
नाचगान पनि गर्नुहुन्थ्यो?
म नि गोरे विक हो।
ए, दुईजनै गोरे गोरे।
दुइटाले गोरे राखिदियो कि।
अनि कति वर्ष भयो अरे विदेशमा फसेको?
भयो त 15-16 वर्षै भयो। किन नभने मेरो यहाँ आफै वर्ष हराएको, यहाँ 16 वर्ष भएन, हामी अझ बढी भइसक्यो।
ए के
नाच्नु पनि हुन्थ्यो तपाईँहरू?
नाच्ने।
कुन गानामा नाच्नुहुन्थ्यो?
मादल बजाउनुहुन्थ्यो।
कुन गानामा नाच्नुहुन्थ्यो? एकचोटि झझल्को आओस् न।
पहिला जमाना गाना त कहाँ पाउने।
अनि यता नि कोट लगाएर ठ्याक्कै बनाएको छ त, ह्यान्डसम छ मान्छे त।
त्यो त कम्पनीमा जाँदा पनि कम्पनीकै हो, कम्पनीमा जाँदा त्यो ल्याएर दियो हामीलाई।
यहाँ सुन्नुहोस् न सर, एकचोटि उहाँलाई झझल्को आओस् क्या।
तपाईँहरू कुन गाना गाउनुहुन्थ्यो दुईजना भएर भन्नुहोस् त?
हामीले के गाना गाउँथ्यौँ पहिला भन्दाखेरि के अरे अब सिरिरी बतास माया कता छ भनेर गाउँथ्यौँ, मादल उनले बजाउँथ्यो।
भन्नु न भन्नु। हो राम्रो राम्रो,
फेरि एकचोटि। अरे यो त साह्रै मजा लाग्यो मलाई त यो गाना, साह्रै मजा भयो।
कता गए हितैको परानी मन डढेर भइसक्यो खरानी माया कता।
आँसु आयो तपाईँको गीतले त झन्डै आँसु आयो।
उहाँ आँसु रुनुभयो, मिडियाकर्मी रुनुभयो, साह्रै रुनुभयो।
ल ठिकै छ होइन। गोरे विक होइन, लमजुङ जिल्लाको
भाइको दाइको नाम रामसुन्दर हो, बेसरको रामसुन्दर भनिदिनु।
दाइको नाम चाहिँ रामसुन्दर हो।
दाइको राम्रो
किन तपाईँले खोजिदिएको? तपाईँको आफ्नै भाइ हो
आफ्नै भाइ हो, सक्खै भाइ। दाइ बित्नु भयो, भाइ हरायो। अनि
यो होइन? म त अचम्म लागेको कि अब हामी त यहाँनिर समीर र सनमलाई अब बिदाईको दिन आएको छौँ होइन। तपाईँ एउटा फोटो लिएर हाम्रोमा आउनुभएको छ, के आशा लिएर आउनुभएको यो फोटो लिएर?
हजुर कतै भाइ जिउँदो भए पाउँछु कि भन्ने आशाले आएको, हजुरहरूले खोजिदिनुहुन्छ कि भन्ने आशा लाएर आएको,
समीर र सनम जस्तै भेटिन्छ कि?
भेटिन्छ कि भन्ने आशा लाएर आएको।
हेर्नुहोस् त, यहाँनिर आशा मान्छेले धेरै राख्छन् मिडियामा होइन, भरोसा नहुनु त्यो अरूको कुरा हो। त्यो के अरे धेरै 65 वर्षसम्मको हामीले चाहिँ भेटेको छौँ होइन। गोरे सुन्दर विकजी तपाईँको होइन आफ्नै दिदीले खोजिरहेको अवस्थामा र दर्शकले नै यो भिडियो तपाईँले सेयर गर्नुभयो भने आकाश उहाँसम्म पुग्थ्यो कि कुवेत हुन्छ कि मलेसिया कहाँ छ र नेपालमा छ कि कुन जिल्लामा छ। आकाश तपाईँले एउटा भिडियो सेयर गरेर लाइक कमेन्ट गर्नु भने गोरे सुन्दर विक भेट्यो भने त दिदीको पनि आँखाबाट यो आँसु झरेका चाहिँ र ती सपनाहरू अथवा यहाँनिर उहाँको बिजोग होला यहाँ सन्तानहरू त्यो हुन्थ्यो कि। र एककल चाहिँ फोन गरिदिनु होला। फोन नम्बर दिनुभन्दा नि उहाँले चाहिँ भन्न सक्नु भएन। मेरो नम्बरमा फोन गरे पनि तपाईँले गोरे सुन्दर त्यहाँ छ सबैले भनिदिनु भयो। र गोरे सुन्दरले नै मलाई विकलले नै मलाई फोन गर्नुभयो भने पक्कै पनि कुराकानी गर्नेछौँ है त। ल आँखाभरि आँसु राख्नुभयो भाइको कति मायाले राख्नु, माया राख्नु ल।
छैन। त्यही आउँछ।
ल
यो छैन अनि सर 2 दिन हेरिन नि मलाई मन लाग्छ।
ए त्यस्तो
पाहुना हुनु गएर 7 दिनपछि अनि म यो कहिले देखाउनु जस्तो लाग्छ।
त्यही त, आफ्नो भाइको माया त जलै लाग्छ नि त। अब बिचरा अब कहाँ गयो कसो गयो होइन,
यही चिनो ल्याएर राखेको भन्ने जस्तो लाग्छ।
त्यही छिन।
काठमाडौँ ल्याएर लौ यो राखा भित्ता भनेर दियो।
अनि उहाँको बच्चा चाहिँ कहाँ छ?
एउटा साउदी छ, दुबई छ, एउटा गाममै छ।
ए
हजुरआमा पालेर बसिरहेको, आमा बुढी
त्यस्तो पो। श्रीमती कहाँ छ? दुईटी श्रीमती
के अरे पहिलोको जेठी बित्यो, कान्छी बुढी ल्याएको। अनि पोते दुईवटा भाइ हुर्काएर एउटा भाइलाई विदेश पठायो, एउटा भाइलाई हजुरआमाले राखिदियो। अनि बुहारी चाहिँ सुन पसल गरेर बस्छिन् है बेसरमा।
सुन पसल गरेर
बेसरमा सेरमा।
बुढो भने लापत्ता। ल ठिकै छ।
दर्शकवृन्द, अब यहाँ उहाँहरू पनि धेरैजना है, हामी अब जाने बेला हो नि त हाम्रो है, अन्तिम समय भइसक्यो, त्यही भएर हजुरहरू आउनुभएको होला है। आमाहरू पनि आउनुभएको छ यहाँनिर।
हजुर अझै जाने
हजुर हामी पोखरा जान्छौँ आज। र यहाँ सबैजना आएर चाहिँ हाम्रो साथ दिनुभएको छ होइन, रमाइलो भयो। हजुर हो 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 सही सही, हजुर हो सही कुरा गर्नुभयो।
देख्न पाइयो, रमाइलो छ, रमाइलो नि छ, नरमाइलो नि छ, रमाइलो नि भएको छ, नरमाइलो नि भएको छ।
हजुर हो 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 हो, यता त रुनु थाल्नुभयो दिदी त, ऊ यता पनि रुनु थाल्नुभयो है।
मेरो भाइजी हो नि त, भाइजी
ए भान्जी हो, ए ल ठिक छ। यी आमा त आउनुभएको छ नि यहाँ, लट्ठी टेकी टेकी होइन, अनि आमा आउनुभएको छ लट्ठी टेकी टेकी। ल अब यहाँनिर काशी काशी
लैजान्न 60,000 हालेर
भोटेको कुकुर 60,000 रुपियाँमा लाने यसको बच्चा 60,000मा गुरुङ
टोक्छ है फेरि,
काशी यस्तो देखाइराख्नुपर्छ।
बस्तीमा सबै भोटे कुकुर मात्रै रहेछ नि त। छ साँच्ची छ? साँच्ची छ? दाजुसँग जाने कि नजाने? समीरसँग जाने कि नजाने दाजु?
त्यो बोकिदिनु सक्छौ?
समीर र सनम को हो? समीर र सनम को हो? दादा हो, दाइ हो।
दादा दादा।
दर्शकवृन्द, अब हाम्रो हिँड्ने समय आइसकेको छ, अन्तिम क्षण। र यहाँनिर समीर भाइले खाना दिइरहेको छ कुकुरलाई। खाना दिनु लागेको? ऊ त्यो त के भएको लुतेछ त पल्लो त।
बिदाईमा छौँ। पैसा अटोवाला पैसा।
र काशी पनि हाम्रो खुसी छौँ, हामीलाई हाम्रै साथमा हिँडिराख्नु भएको छ र आमा पनि मुस्कुराइराख्नु भएको छ, मुसु मुसु हाँसी है।
अब घर जाने बेलामा खुसी,
ओ मुसु मुसु हाँसी देऊ आमा।
अब कति रुनु त हाँस्नु पर्यो नि।
ओ सही कुरा।
अब हाँस्ने दिन चाहिँ प्रभुले बनाइदिनु।
ओ हेलो हेलो सनम भाइ गएको, सनम भाइ गइसकेको छ होइन?
पैसा चाहिँ देऊ त अटोको।
म उसलाई देख्दिनँ त, समीरलाई देख्दिनँ त। तल बारीबाटै जान्छु। उहाँहरूको घर चाहिँ यस्तो अवस्था रहेछ। सम्पूर्णले चाहिँ उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ, हेल्प गर्न सक्नुहुनेछ। म यहीँ बारीबाट जानेछु। र हेर्नुहोस् त दृश्य, यहाँनिर चाहिँ उहाँहरूको यस्तो अवस्था रहेछ होइन। उहाँहरू यो आफ्नो जग्गा पनि होइन, आफ्नो घर पनि होइन, होइन। उहाँहरूको चाहिँ भाडामा चाहिँ बसोबास गर्नु हुँदो रहेछ र एकदमै उहाँहरूको समस्या रहेछ। यो हाम्रो दृश्यहरू हामीले देखाउँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ एकदमै चाहिँ अवस्था नाजुक रहेछ भन्ने खालको, नाजुक रहेछ भन्ने हामीले बुझ्यौँ। र पक्कै पनि सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्नु सक्नुहुनेछ, यस्तो रहेको छ। र पक्कै पनि
नमस्ते नमस्ते नमस्ते।
खोइ नमस्ते नमस्ते नमस्ते। ल आरामै हुनुहुन्छ
फेरि अब
हजुर सर, ती अब यतैतिर बस्नु होला।
आमा?
आज टक्कै तपाईँको हातको खाना खाएर बिदा हुने
हुन्छ।
अस्ति त्यस्तो भयो, लामो लामो जस्तो हुन्छ, म सिम्पल तरिकाले खाना बनाइदिन्छु।
होइन, यस्तै हो। अब तपाईँले दिनुभएको जन्मदाता समीरको यहाँनिर होइन, ती सबै यहीँ छ।
हजुर सर, हजुर हजुर, हुन्छ हुन्छ सर। अब हिजो मैले सबै हजुर फोन हान्नुभएको तपाईँले मलाई? अब तिम्रो पुरै छोडिदियो।
यहाँ चाहिँ जन्मदाता नागरिकता समेत निस्किसकेको, ए नागरिकता समेत निस्किसकेको समीरको राष्ट्रिय परिचय पत्र नै ए यहाँनिर ए यसरी जन्मदाता सबै खटाखुटो ए ब्याङ्क एकाउन्ट पनि छ क्या हो यता यति ए
सबै गरिसकेँ मैले, सबै बनाइसकेँ मैले। अब हजुर ब्याङ्क पनि खोलिदिएँ मैले, मेरो उसबाटै हो। उहाँले खासै नदिने रहेछ अहिले, तर आमा गार्जेन भएको कारणले उहाँले दिनुभयो, किनकि अलिअलि सेफ्टी भएको उहाँको पैसा राख्नु भनेर चाहिँ मैले खोलिदिएँ कि सर।
लु एकदम तपाईँले धेरै राम्रो काम गर्नुभयो।
जय मसीह मम्मी।
अब जाने बेलामा बाँडे
आइपुग्नु
कस्तो मानेन त नि।
अहिले त जानु।
बिचरा आमा है,
अब फिक्री नगर्ने, चिन्ता नगर्ने, सबै कुरा प्रभुमा भरोसा गर्नुपर्छ है।
हजुर मम्मी, हुन्छ हुन्छ।
अब जे भयो नि
यस्तै यहाँ चाहिँ के गर्ने हो?
अब कार्यक्रम
लामा आउनु ल भित्र।
कार्यक्रम सुरु गरौँ ल।
हेर्नुहोस् त समीर सनमको चाहिँ बुवाको घर हेर्नुहोस्, यस्तो अवस्था छ। चाहिँ उहाँहरूले यसरी नै हेर्नुहोस् त, यसरी नै कुखुरा पालन गरेर होइन, भाडाको घर हो होइन, उहाँहरूले भाडा तिर्दै यसरी नै कुखुरा पालन गर्दै चाहिँ हेर्नुहोस् अलिकति जग्गा पनि भाडामा लिएको रहेछ। र यसरी हेर्नुहोस् सब्जी रोप्दै चाहिँ जीविका उपार्जन गरिराख्नु भएको छ। र यहाँनिर खै सब्जीहरू बनाउँदै हुनुहुन्छ, यस्तो हेर्नुहोस् त। र म तपाईँलाई अलिकति जानकारी गराउँछु। यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी यहाँनिर भाडामा चाहिँ यसरी लिजमा चाहिँ जग्गा लिएर चाहिँ यो सबै लिजमा लिनुभएको रहेछ यो जग्गाहरू है।
समीर कहाँ गयो त?
यही जग्गाहरूबाट यसैबाट चाहिँ खेतीपाती गर्दै यसरी सब्जीहरू चाहिँ रोपेर होइन, सब्जीहरू रोपेर चाहिँ उहाँहरूले जीविका चलाइरहेको हामी बुझ्न सक्छौँ। उहाँहरूले भिडियोमा भनी पनि सक्नुभएको छ। यसरी चाहिँ सब्जी खेती गरेर चाहिँ उहाँहरूले जिन्दगी चलाइराख्नु भएको छ। र यही घर रहेको छ, यो घर पनि भाडाको रहेछ। र अति नै दुःख लाग्दो चाहिँ तपाईँहरू समक्ष हामी लिएर आएका छौँ। कहिले हाँसो त कहिले दुःख त कहिले खुसी होइन, यस्तै रहेछ मान्छेको जिन्दगी। अब हामी खाना खाने हो।
अब छुट्टी खेर अब के गर्नु?
यहाँ आमा हुनुहुन्छ, सनम समीरको आमा
होइन अब नछुटिनु है, नछुटिनु, त्यसो नभन्नु होला म।
लमजुङ जिल्लाबाट चाहिँ बेसी चाहिँ आज खाना खाइन्छ।
हजुर
मम्मी समीर र सनमको मम्मीको हातबाट भात खाएर छुट्टिने।
आज होइन
फेरि फेरि आउनुपर्छ हजुरलाई, फेरि हामी त हजुर बोलेसम्म मात्रै हो, हजुरले फेरि नबोलेपछि हामीले फेरि कसैले नै गरेन नि त फेरि।
हो र
आउनुपर्छ ल। खै समीरहरू चाहिँ कहाँ छ?
समीरहरू यता छ,
समीर खाना खाने होला सर, उतातिर खाना खान दिनुहोस्।
खै यता आउनु त, यहाँ
यता छ, यता
यहाँ खाना आमाइलो बडो खाना
ल आमा
कहाँ हो खाना? ऊ पर हुँदै रहेछ।
समीर यहाँ बसिरहेको छ। समीरको दाजु सोनाम हाम्रो आमा शान्ति आमा, यता सुनिता, यता सुनिता, यहाँ देखाउन सुनिता, सुनिता मलाई देखाउन।
हो सुनि त।
मैले पनि देखाएँ।
ल यहाँनिर आमा हुनुहुन्छ, यहाँ खानाको व्यवस्था हुँदैछ।
ल खाना जाउ त, के रहेछ तरकारी? खै यहाँ त नि भिडियो भएको छैन त।
यो हुँदैन क्या एकछिनमा फेरि।
खानाको चाहिँ के रहेछ त्यो हेर्नु त।
ल म अगाडिबाट गएँ ल, नरिसाउनु। ल ल
अब यो
खानाको व्यवस्था गर्दै हुन्छ आमाले यहाँ होइन। पुरै यहाँनिर काशी चाहिँ हाँसेको अवस्था छ।
कान्छी यहाँ हाल्यो है, यो यहीँ हालिदिन्छ है, भएको छैन है बाबु।
ठिक छ। ल यहाँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो खोइ उयो ए हाम्रो यी सनम भाइ। अब हामी माम खाने ल, माम चाहिँ होइन चिची माम खाने ल। ल
यस हामी बसेर खाना खान आँटेको छौँ।
र यहाँ हात धोएर आइसक्नुभयो हाम्रो देवेन्द्र सर।
धानको भात खाने हो लमजुङ जिल्लामा बेसी सहरमा, अनि जाने हो पोखरा।
र हामी यहाँ खाना खाइसकेपछि चाहिँ हामी पोखरा जाने हो।
ए यहीँ रहेछ नि त, यहीँ यसो पारेर काट्नु भइहाल्छ नि।
हो खानु मन पर्यो भने चिमोट्ने होइन, पोलपाल गर्ने हाने।
यहीँ यहीँ हाने हाने एकछिन काशी काशी यहीँ भित्रकै यहीँको ल्याएको। राम राम, ल ल भइगयो त्यसो भने। काशी यता काशी फिल्म चाहिँ
के नै होला भनेर म त जुरेर बसिरहेको त।
के के भयो जस्तो लाग्यो। खै काँचो खोर्सानी ल्याउ न।
ल यहाँनिर हाम्रो देवेन्द्र सरले खाना खानु आँट्नु भएको छ।
ए ठिकै छ, यत्रो भात खान्छु र।
विक्रम सर पनि बस्नु आँटेको छ।
लमजुङ जिल्ला बेसी सहरमा समीर र सोनमको घरमा यस्तो भात खाइन्छ कि अन्तिमको दिनमा यस्तरी खाइन्छ।
मिठो भयो है। ल
समीर र सोनमको मम्मीले पकाएको भात यति मिठो भयो कि सधैँभरि हाम्रो भिडियोमा कैद हुनेछ।
भोटु
तपाईँले फेरि भिडियो हेर्दै जानुहोला। यस्तो मिठो भयो। खेम पनि आएको छ।
म आएको छु।
ल यो खानु,
खेमको भात चाहिँ यो कि कुन हौ?
जुन भयो नि
यो खानु, यो खानु,
यही खानु ल।
हो, खाना धेरै हुन्छ हो यो त।
हो होइन, हुन्छ, यति त खान्छ
खाँदिनँ,
खानु खानु।
त्यो, हुन्छ हुन्छ, त्यति त हुन्छ।
होइन म खान सक्दिनँ। खै एउटा थाल ल्याउनु ल्याउनु
यस्तो
क्यामेरामा नाटक गरेको हेमदाजीले तर खानु चाहिँ योभन्दा धेरै खानुहुन्छ।
यस्तो उयो के अरे यहाँ सुन्नु न, हेत यस्तो बढ्दो उमेरमा खानु के, बढ्दो उमेरमा अब यो होइन।
के भन्छ यार। काशी काशी ल्याउनु त, थाल ल्याउनु त। ल ल ल,
म चाहिँ खाएँ ल,
ल
खै यो थाल ल्याउनु त, यो खाना धेरै हुन्छ।
खाइ नसके पनि अब धेरै त धेरै भयो होला होइन।
हो
खै यो यति जति निकालौँ न।
हेत्तेरेको चुप
के हो, कुन भाषा हो यो? चाइनिज भाषा हो क्या?
हरियो खोर्सानी लिएर आउनु।
अचार ल्याउ त,
ल हामी चाहिँ खाना खानु लाग्यौँ है। म चाहिँ भात धेरै खान्छु त्यही कारणले।
पिसेको अचार ल्याउ त काँसी पनि एक थाल खाए साथीहरू। अब पुर्व जानुपर्ने अवस्था आएको छ, त्यो कारणले भात चाहिँ अलिकति लोड गरेको छन्, सिमेन्ट लोड गरेको जस्तै हाँस्नु भयो।
अस्ति हिजो खाएको मलाई ठिक लाग्यो कि
खाना खाइसक्नु भयो र हजुरहरू?
भयो भयो भयो, मैले त भयो।
आज थपी थपी समीर सोनमको मम्मीले चाहिँ आमै
नहाल्नु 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 नहाल्नु
ल ल ल
यो त म खाँदिनँ नि त।
नहाल्नु भन्दा भन्दै म त हालिहाल्नु भयो। दर्शकबिन, नहाल्नु भन्दा भन्दै आखिर सनम र समीरको आमाले मासु हालेकै छाडिन्।
कति धेरै खाएको त हौ तिमीहरूले हौ? आमाले खाँदै हुनुहुन्छ त। मम्मी ल है ल, बिस्तारै खानु ल, बिस्तारै खानु। समीर सोनम यहाँ खाँदै हुनुहुन्छ। समीर सोनमको दादा हुनुहुन्छ, यता हेर्नु त, दाई हुनुहुन्छ। अनि यता खाँदै हुनुहुन्छ। अब यहीँदेखि पस्यो। अब जुत्ता पनि त्यस्तै हो, अघि काँसीले त लगाएको छ, काँसीले त जुत्ता लगाएको छ, मैले लाउँदा के हुन्छ? ल आमै आमै भात अझै धेरै रहेछ नि। तपाईँले छिटो खानु है खाना।
म भयो ल, भयो यतिकै भयो।
तपाईँ खानु ल ल, काँसीले नै खाना दिनु।
हुन्छ हुन्छ साथी, यतै पोखाइदिनु।
यस्तै हो जिन्दगी होइन त। यसरी भात खाने हो, भात पेटले भात खाउँ खाउँ लाग्दछ।
बस्नु यस समय हाम्रो समय
कसलाई त्यो चाहिँ यो समीरले किन मासु नखाने रे? ला आमाले चाहिँ दिएछ अन्डासँग। किन
पिसिदो
अरे मासु चाहिँ किन नखाएको समीर? धेरै खानु हुँदैन? मैले त एक थाल हान्दै त। मासु नै खानु समीरले, धेरै खानु हुँदैन भन्छ। हुन त मासु ले बिसाउँछ बिसाउँछ है।
हो भयो माथि भयो माथि माथि भयो। म खाना खाँदिनँ कि भरे ऊ हुन्छ।
खाऊ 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 काँसी खाऊ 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 काँसी खाऊ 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 काँसी खाऊ खाऊ। तिमी नै हो यहाँको त।
ल भयो माथि
खाऊ खाऊ काँसी खाऊ।
नदेखाउनु न हो दाइ, म आएर कत्रो ठुलो गाँस हालिदिन्छु अन्त।
कत्रो देखाउ त हामी हेरौँ त घाँस।
ल म टिकटकमा भाइरल गराइदिन्छु है, युट्युबमा गाँस हालेको देखेर।
लु लु त लु त लु त
कत्रो हाल, त्यत्रो हाल।
लु त्यत्रो हाल त। फेरि हाल त यता विक्रमको हेरौँ यहाँ विक्रमको हो अचार पनि खाऊ काँसी।
लगासी आसी अचार पनि
तिमी काँसी भनेको के हो साँच्चै?
कान्छी, सानो मान्छेले कान्छी काशी भन्छ।
ए कान्छी हो गुरुङ भाषाबाट? ए होइन, काँसी फिल्म चाहिँ मैले हेरेको थिएँ गुरुङ भाषाको।
ल दाइ यता देखाउनु म अनि
काशी फिल्म, कान्छी फिल्म।
राम्ररी देखाउनु है।
ल
ल यस्तरी खानुपर्छ भात, अनि मोटाउँछ यसरी।
ल कसरी कसरी कस्तरी कसरी खै राम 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 राम। काँसी भनेको काँसी फिल्म थियो क्या गुरुङ भाषा, लास्टै भाइरल छ नि त त्यो फिल्मबाट। अनि मम्मीको नाम चाहिँ के हो?
हजुर,
हजुर तपाईँको नाम?
मेरो खुसीमाया गुरुङ हो, यहीँको हाम्रो छिमेकी हो म पनि।
ए मिठो खाना पकाउनु भयो, धन्यवाद छ। छुट्टिने खेर होइन, खुसी लाग्यो। त्यो हो, हेर्नुहोस् यहाँनिर चाहिँ दुःख सुख यस्तै हो होइन।
त्यस्तै हो।
अनि यहाँ चाहिँ हामी दुःख सुख यस्तैमा छौँ। हाम्रो समीर र सनम को घरमा छौँ अहिले। भर्खरै मात्रै जोड्यो, अब भर्खरै मात्रै अब घर भयो भनौँ न। अनि समीरले चाहिँ अब खै मासु नि खाएन, नखाऊ समीर, मैले खाएँ बस सक्यो।
हेर्नुहोस् दर्शकबिन, खाना खाँदा पनि होइन दिदी र भाइ सँगै बसेर खाएपछि
बोलिरहेको यस्तो धेरै माया भएको देखियो।
यस्तै माया भएको देखियो होइन। अनि यसरी त खाना खाँदा सँगै बस्ने, यसरी अनि एक्कासी छुट्टिने कुरा गर्दा त अनि कसको मन भकानिँदैन र अघि नै रोइराख्नु भएको दृश्यहरू हामी देखाइरहेका छौँ। र तपाईँलाई देखाउन लागि अब अन्तिम क्षणमा हामी आइसकेका छौँ भने यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, सबै गाउँले यहाँका छिमेकीहरू पनि टलमल्ल परेर हामीले हेरिराख्नु भएको छ, किनकि अब छुट्टिने समय आयो नि त होइन आमा। छुट्टिने समय आइसकेपछि
लमजुङ जिल्लाको अन्तिम विदाईमा छिमेकीहरू यहाँ माथि आउन, छिमेकीहरूसित यो कुरा गरौँ न छिमेकीसित, यहाँ आउनु न।
सबैजना, ल म सबैले निकाल्नु खोजेको क्या। हस्,
घर समीर सनमको घर देखाएको
अन्तिम समयपछि हेर्नुहोस्, अन्तिम क्षणमा हामी आइसकेका छौँ र हेर्नुहोस् सबै छिमेकीहरू चाहिँ
यहाँ छिमेकीले यहाँ यता हेर्नुहोस्, उता उता उता
हेरिराख्नु भएको छ। यहाँ चाहिँ साह्रै लजाउनु हुँदो रहेछ, यता छाता उडेर बस्नुहुने सिस्टर चाहिँ।
यता यता के देखाउनु हुन्छ फोटो?
तपाईँले भनिदिनु भएर नि, नभए हेर्नुहुन्थ्यो क्यामेरामा। ल।
त्यो फोटो के भएको त्यो हराएको? खै देखाउँदा यहाँ हराएको।